नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारको एनालाइसिस गर्दाखेरि बजार आज -18 अङ्कको चाहिँ गिरावट भएको छ र 2739.95 अङ्कमा गएर आज क्लोजिङ भएको छ। पर्सेन्टेज वाइज हामी हेर्छौँ भने 0.65%को चाहिँ आज गिरावट छ, कन्टिन्यू फल्स नै छ मार्केटमा। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा lower low, lower high, lower low, lower high, lower low continue नै फल नै देखिरहेको छ र -18 अङ्कको चाहिँ आज गिरावट भएको हामी देख्न सक्छौँ। र हामी सेक्टर वाइज हेर्छौँ भने आज हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क -1.69%को गिरावट छ, फाइनेन्स इन्डेक्स पनि रातै छ, होटल एन्ड टुरिज्म पनि रातै छ, हाइड्रो पावर पनि रातै छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ आज केही लेभलमा हरियोमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स रातै छ, नन लाइफ पनि रातै छ, अदर्स इन्डेक्स पनि रातै छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमै क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ बिएचसिएल, सिवाइसिएल, एचडिएल, युएसएचएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एनएबिबिसी, प्योर, सानबी, त्यसै गरी रावा, आरएचपिएल, एमएलबिएसएल, त्यसै गरी एमकेएचएल, डिएसपिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HDL, NRIC, HRL, BPCL, Shivam, NRN, NABBC, Radhi, CGH, CSDC यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HDL, HIDCL, promoter, HRL, KBL, सिल, निफ्रा, बिएचएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HDL, HRL, TTL, Shivam, Sanvi, Nifra, BHL, NRIC, upper KBL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 54 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। र आजको हामी बजारमा हेर्न सक्छौँ 41वटा कम्पनी मात्र बढेको देखिन्छ भने 208वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा बजार अब के देखिन्छ, के सधैँ बजारमा फल नै आइरहने हो त? होइन, यतिखेर सबैजना के भइरहेको छ, एकदमै पेनिक भइरहेको छ, सबैजना बेचेर निस्किरहेको छ होइन। अब चाहिँ हामीले कस्तो स्ट्राटेजी पाउने त? बजारमा कन्टिन्यू नै फल छ, एउटा ग्रिन क्यान्डल बन्छ, अर्को ग्रिन क्यान्डल बन्छ, फेरि केही लेभलमा सम्हालिन खोजिरहेको छ, तर पनि कुनै पनि इन्डिकेटरले अथवा कुनै पनि क्यान्डलले हामीलाई अहिलेसम्म बजारले बाई सिग्नल दिएको छैन। अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, जो जसले क्यासमा बस्नु भएको छ अब हामीले के गर्ने र जो जो चाहिँ होल्ड गरिरहनु भएको छ अब चाहिँ हामीले के गर्ने, त्यो कुराको चाहिँ हामी आज एकदमै चर्चा गर्नेछौँ। र बजारमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि अब बजारमा यत्रो फल आइसकेको छ एउटा, र बजार हामी हेर्छौँ भने एकदम एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभल भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोनमा छ बजार अहिले। त्यही भएर अब चाहिँ हामीले बेच्नको लागि भन्दा पनि अब जो जसले होल्ड गर्नु भएको छ, बेचेर बस्नु भएको छ ठिकै छ, जो जसले बेच्नु भएको छ क्यासमा हुनुहुन्छ भने पार्सियली इन्ट्री गर्दा केही फरक पर्दैन। यस्तै फल आएको बेलामा हो हामीले एउटा पार्सियल इन्ट्री गर्दै जाने होइन। बजारमा के बनाइरहेको हुन्छ, प्लेयरहरूले हामीलाई पेनिक बनाइरहेको हुन्छ होइन। जबसम्म रिटेलरहरूलाई हामी जस्तो सोझा साझा लगानीकर्ताहरूलाई स्मार्टफोनले पेनिक बनाउँदैन तबसम्म मार्केट बढ्न एकदमै गाह्रो हुन्छ। र आज पनि एकदमै पेनिक बनाएर के भइरहेको छ, कतिजनाले स्टप लस गर्यो होइन, त्यो स्टप लस चाहिँ जबसम्म स्मार्टफोनले खाँदैन तबसम्म चाहिँ मार्केट बढाउन एकदमै गाह्रो हुन्छ। र बजार हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। पक्कै पनि यस्तो बेलामा चाहिँ हामी पार्सियल इन्ट्री गर्दै जाँदा बेटर हुनेछ। र पार्सियल इन्ट्री गर्दाखेरि चाहिँ राम्रो फन्डामेन्टल स्टकहरू अथवा बटममा आएको स्टकहरू जुन चाहिँ एकदमै माथि टुप्पोमा गएर यसरी एउटा बटम फेरि त्यही लेभलमा जुन यहाँबाट जुन हिसाबले बढेको थियो स्टकहरू यो टुप्पोमा गएर अहिले फेरि त्यही रेन्जमा लगभग आइसकेको छ, जहाँबाट बढेको थियो त्यही रेन्जमा आएको स्टकहरू छ र एकुमुलेसन भइरहेको छ। त्यस्तो स्टकहरूमा जाँदा चाहिँ एकदमै बेटर हुनेछ। र यस्तो बेलामा चाहिँ अरू डराएको बेलामा नै हो हामी इन्ट्री गर्ने होइन। अब यस्तो बेलामा चाहिँ के गर्नु पर्यो, हामीले अरू डराएको बेलामा चाहिँ हामी पार्सियली इन्ट्री गर्दै जानु पर्यो। जस्तै 100% क्यासमा हुनुहुन्छ भने 100% इन्ट्री गर्ने भन्न खोजेको होइन कि, जस्तै तपाईँले आज के गर्नु पर्यो, 1000 किता किन्नु छ भने 200 किता गर्दै किन्दै जानु पर्यो। मैले अस्ति पनि त्यही भनेको थिएँ होइन। यस्तो फल आएको बेलामा चाहिँ पार्सियली इन्ट्री गर्दै 1000 किता किन्नु छ भने 200-200 किता गर्दै हामी इन्ट्री लिँदै जानु पर्यो होइन। 20-20% गर्दै चाहिँ इन्ट्री लिँदै गयो भने चाहिँ कुनै पनि रेन्जबाट बजार फर्किनेछ। त्यही भएर यस्तो बेलामा चाहिँ हामी पेनिक हुनुभन्दा पनि पार्सियली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। र जो जो चाहिँ क्यासमा हुनुहुन्छ पार्सियली इन्ट्री गर्ने बेला र जो जो होल्ड गरिरहनु भएको छ स्टिल होल्ड नै गर्दा बेटर देखिन्छ, किनकि यो लेभलमा आएर बेच्यौँ भने चाहिँ के हुनसक्छ, जब हामीले बेच्छौँ अनि त्यसपछि के हुन्छ, मार्केट फर्किने सम्भावना धेरै हुन्छ। र त्यसपछि हामीले के भनिरहेको हुन्छ, जब मैले बेच्छु मार्केट बढ्छ र जब मैले किन्छु त्यसपछि मार्केट घट्छ भन्ने चाहिँ हामीलाई के हुन्छ, जहिले पनि फिल भइरहेको हुन्छ। त्यही भएर चाहिँ अब यस्तो बेलामा हामीले बेच्यौँ भने के हुनसक्छ, जब हामीले बेच्छौँ मार्केट फर्किन सक्छ। यस्तो टुप्पोमा गएर हामीले किन्यौँ भने के हुनसक्छ, जब हामीले किन्छौँ अनि मार्केटमा यसरी फल आउँछ। त्यही भएर जहिले पनि के हुनु पर्यो भने यस्तो टुप्पोमा चाहिँ हामी अलर्ट भएर बस्नु पर्यो र यस्तो बटममा आएर चाहिँ हामी के हुनु पर्यो, पार्सियली इन्ट्री चाहिँ लिनु पर्यो। यस्तो बेलामा चाहिँ एग्रेसिभ बाई गर्नु भएन होइन। जस्तै अब 1000 किता किन्नु छ भने 1000 किता किन्नु भएन, 10,000 किता किन्नु छ भने 10,000, एकदमै एग्रेसिभ बाई गर्नु भएन। लाखौँ लाखौँ किता किन्नु छ भने के गर्नु पर्यो, लाखौँ किता किन्नु भएन। पार्सल्ली चाहिँ हामीले के गर्नु पर्यो, इन्ट्री गर्दै जानु पर्यो। जस्तै मैले भनि नै रहेको छु, 1000 किता किन्नु छ भने 200 किता गर्दै किन्दै जाने, केही आत्तिनु पर्दैन। बजारमा भोल्युम एकदमै ड्राई छ होइन। आज एसडिएलले गर्दा सुरुमा प्रियोपनमा भोल्युम बढेको मात्र हो, तर खासै भोल्युम केही पनि देखिँदैन। आज पनि बजारमा एकदमै भोल्युम ड्राई छ। यस्तो बेलामा चाहिँ हामी पार्सल इन्ट्री गर्दै गयो भने पक्कै पनि हामीलाई चाहिँ एउटा बजारले एउटा स्विङ पक्कै पनि दिनेछ। दसैँ अगाडि पक्कै पनि एउटा स्विङ चाहिँ आउनेछ र लगभग लगभग बजार अब एउटा बटम आइसकेको छ, पक्कै पनि एउटा स्विङ आउनेछ। त्यो स्विङमा चाहिँ हामीले पार्सलले प्रफिट बुक गरेर चाहिँ निस्किँदा बेटर देखिन्छ, अथवा लस भएको स्टकहरूमा चाहिँ एभरेजिङ गरेर चाहिँ हामीले के गर्नु पर्यो, अबको स्विङमा चाहिँ पार्सलले प्रफिट बुक गरेर निस्किँदा बेटर देखिन्छ है त। त्यसै गरी यो सपोर्टलाई पनि भत्काइदियो भने चाहिँ के गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। यो 2700 लगभग 25को लेभल छ, एउटा स्ट्रङ डिमान्ड छ। यदि यो लेभललाई पनि भोलि भत्काइदियो भने के गर्ने त होइन, भोलि के कस्तो क्यान्डल बन्नु पर्यो त, सुरुमा यो लेभललाई पनि ब्रेकडाउन गरेर यसरी एउटा ब्रेकडाउन गरेर यहाँनिर कस्तो क्यान्डल बन्नु पर्यो, यसरी एउटा ह्यामर टाइपको क्यान्डल बन्नु पर्यो। भोलिको बजारमा चाहिँ कि त ह्यामर बन्नु पर्यो, कि त एउटा स्पिनिङ टप बन्नु पर्यो, कि त डोजी बन्नु पर्यो, यस्तो टाइपको, कि त इन्भर्टेड ह्यामर बन्नु, यस्तो टाइपको क्यान्डलहरू चाहिँ भोलि फर्मेसन हुनु पर्यो। यो सपोर्टलाई पनि ब्रेकडाउन गरेर स्मार्टफोनले कि त खोसेर चाहिँ के गर्न सक्छ, यो के हुनसक्छ, यस्तै एउटा ह्यामर क्यान्डल बन्न सक्छ। अब यहाँ एउटा के बनेको थियो, यहाँनिर पनि अहिलेसम्म हामीलाई कुनै पनि क्यान्डलले बाई सिग्नल दिएको छैन। यहाँनिर के बनायो, डोजी बनायो, इन्भर्टेड ह्यामर बनायो, इन्भर्टेड ह्यामर पनि इन्भर्टेड ह्यामर बनायो, तर यो हाईलाई के गर्न सकेन, ब्रेक गर्न सकेन। यो हाई लगभग लगभग हाम्रो 2800को लेभल, जबसम्म 2800को लेभललाई ब्रेक गर्दैन तबसम्म बाईको लागि चाहिँ नातिनु होला भनेर मैले तपाईँलाई यहाँनिर भनेको थिएँ। 2800लाई ब्रेक गर्न सकेन र अहिले पनि के हुनु पर्यो त, कुनै पनि त्यस्तो क्यान्डलहरूलाई ब्रेकआउट गरेको छैन। कम्तीमा पनि यो दुईवटा क्यान्डल अस्तिको र आजको क्यान्डल लगभग लगभग 2775को लेभल छ, यो लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्नु पर्यो। अथवा भोलि के हुनु पर्यो, सुरुमा लोवर रिजेक्सन बनाएर एउटा सुरुमा फल आएर चाहिँ लास्टमा चाहिँ ग्रिनमा क्लोजिङ भयो अथवा ह्यामर क्यान्डल, ह्यामर टाइपको क्यान्डल बन्यो भने चाहिँ बजार फर्किने चान्सेस एकदम धेरै छ। अथवा inverted hammer candle, green inverted hammer candle अथवा स्पिनिङ टप होइन, डोजी क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। आजको फल भनेको चाहिँ एउटा पेनिक फल तर्साएर चाहिँ किता खोज्ने काम भएको हो, त्यति चाहिँ हामीले बुझ्दा हुनेछ। किनकि आजको फल भनेको त्यही के हो त, एकदमै तर्साउने जस्तो खेल चाहिँ आज भएको हामी देख्न सक्छौँ। एउटा एकदमै भोल्युम चाहिँ एकदमै लो छ, तर तर्साउने खेल चाहिँ हामीले आजको फलमा देख्न सक्छौँ है त। अब हामी जब इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्ड हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा के देखिन्छ, बोलिङ्गर ब्यान्ड मिडल ब्यान्ड जब ब्रेकडाउन गर्यो त्यसपछि एउटा फल कन्टिन्यू नै छ। अब लोवर ब्यान्ड भनेको 2680को लेभलमा छ। हेरौँ यो लेभलसम्म आउँछ कि आउँदैन होइन, हेरौँ हामीले यो अब सपोर्ट जोनको नजिक नजिकै छ, यो लेभलसम्म आउँछ कि आउँदैन एकचोटि हामी हेरौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ, एमएसिडी इन्डिकेटर हामी लगाएर हेर्दाखेरि चाहिँ यसले चाहिँ एकदमै पोजिटिभ सिग्नल दिइरहेको छ। किन पोजिटिभ सिग्नल दिइरहेको छ भने बजार घटिरहेको छ तर एमएसिडीको मोमेन्टम एकदमै लुज हुँदै गइरहेको छ, यस्तो हिस्टोग्राम बारहरू मधुरो हुँदै गइरहेको छ भनेपछि बिस्तारै यसले चाहिँ इन्ट्री गर्ने बेला भएको हो कि भनेर एउटा सिग्नल दिइरहेको छ। अब यहाँनिर चाहिँ हामीलाई के कन्फर्मेसन चाहियो भने यो पहेँलो लाइनलाई चाहिँ यसरी के गर्नु पर्यो, निलो लाइनलाई यसरी क्रस ओभर गऱ्यो भने चाहिँ एमएसिडीले एउटा स्ट्रङ बाई सिग्नल दिनेछ भनेपछि एमएसिडी इन्डिकेटरले चाहिँ एकदमै पोजिटिभ सिग्नल दिइरहेको छ। बजार झर्दा पनि यसको यो जुन मोमेन्टम छ एकदमै लुज भइसकेको छ, अब चाहिँ बिस्तारै इन्ट्री गर्ने बेला भएको हो कि भनेर एमएसिडी इन्डिकेटरले चाहिँ हामीलाई बताइरहेको छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई पनि एकदमै एउटा ओभरसोल्ड जोनको नजिक नजिक आइसकेको छ भनेपछि आरएसआई पनि अब लगभग लगभग ओभरसोल्ड जोनमा आइसकेको छ। आरएसआईबाट पनि हामी त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि देखिँदैन। यस्तो बेला चाहिँ हामी पेनिक हुनु भएन। बजार भनेको यस्तै हो, टुप्पोमा हामीले बेच्न जानेनौँ भने के हुन्छ, कम्तीमा पनि 60% 50% हामीले यहाँनिर बेचेको भए हामीलाई के हुन्थ्यो, हामीलाई अहिले एभरेजिङ गर्नको लागि एकदमै सहिलो हुन्थ्यो होइन। हो त्यही भएर चाहिँ बढेको बेलामा लोभ गर्नु भएन, घटेको बेलामा पनि के गर्नु भएन, लोभ गर्नु भएन। घटेको बेलामा पनि हामीले के गर्नु पर्यो, डराउनु भएन। बढेको बेलामा लोभ गर्नु भएन र घटेको बेलामा चाहिँ डराउनु भएन। अब यतिखेर के भइरहेको हुन्छ, सबैजना पेनिक भएर ल सक्यो, अब बजार 2400 आयो होइन, त्यसपछि 2200 आयो, 1800 आयो भनेर सबैजना पेनिक भइरहेको हुन्छ। त्यस्तो पेनिक हुनु भएन होइन। मार्केट भनेको एउटा स्विङ आइसकेपछि एउटा के एउटा करेक्सन आउँछ, त्यो करेक्सन भनेको हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी हुनेछ होइन। अब यहाँबाट हामी फिबोनाची तानेर हेर्छौँ भने लगभग लगभग कुन लेभलमा आएको छ, 0.618लाई आज ब्रेकडाउन गरेको छ। 0.618लाई ब्रेकडाउन गरिसकेपछि 0.786 भनेको लगभग लगभग लोवर ब्यान्ड रहेछ, 2680को लेभल। अब 2680 आउनुभन्दा अगाडि चाहिँ 0.618 भन्दा माथि चाहिँ भोलि क्लोजिङ दिनु पर्यो होइन। 0.618 भन्दा माथि भोलि क्लोजिङ दियो भने पक्कै पनि पोजिटिभ हुनेछ। र फिबो लगाएर हामी हेर्छौँ भने पनि फिबोनाचीले पनि एकदमै बजार चाहिँ धेरै नै करेक्सन आइसकेको छ, 0.5 भन्दा पनि मुनि आइसकेको छ भन्ने सङ्केत चाहिँ देखाइसकेको छ। र हामीले माथिबाट तान्यो भने कम्तीमा पनि यो बढ्नको लागि चाहिँ कतिको लेभल ब्रेक गर्नु पर्यो भने मैले भनिरहेको छु 2800को लेभल। 2800को लेभल बजार एकदमै स्ट्रङ मुभ आउनको लागि अथवा एकदमै एग्रेसिभ बाई गर्नको लागि चाहिँ जबसम्म बजारले 2800को लेभललाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजार बढ्न एकदमै गाह्रो छ। 2800 को लेभललाई चाहिँ एउटा स्ट्रङ ब्रेकआउट गर्यो भने, एउटा बुलिस क्यान्डलले ब्रेकआउट गर्यो भने बल्ल बजारमा चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ क्रिएट हुने देखिन्छ है त। त्यसै गरी हामी एमएफआई इन्डिकेटर लगाएर हेरौँ। एमएफआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने एमएफआई इन्डिकेटरले के सङ्केत गर्छ भने जब 20 भन्दा मुनि जान्छ पार्सियल इन्ट्री गर्ने बेला हो भनेर यो एमएफआई इन्डिकेटरले चाहिँ इन्डिकेसन गरिरहेको हुन्छ। अब हेर्नु त, योभन्दा अगाडि के भएको थियो, यहाँबाट के भएको थियो, एउटा स्विङ आएको थियो, यो लेभलबाट एउटा स्ट्रङ स्विङ आएको थियो होइन। त्यसपछि अहिले के भएको छ, यसरी फल आउँदाखेरि त्योभन्दा पनि जहाँबाट बढेको थियो त्योभन्दा पनि मुनि आइसकेको छ भनेपछि एमएफआई इन्डिकेटरबाट हामी हेर्छौँ भने एउटा पोजिटिभ सिग्नल चाहिँ यसले देखाइरहेको छ, एउटा किन्नी लेभलमा चाहिँ छ बजार भनेर चाहिँ एउटा सङ्केत दिइरहेको छ होइन। 20 भन्दा बिलो, योभन्दा अगाडि कतिको लेभलमा आएको थियो, 8को लेभलमा आएको थियो भनेपछि 8को लेभलमा आएर यसरी एउटा स्विङ आएको थियो। त्योभन्दा अगाडि हामी हेर्छौँ भने लगभग 20को लेभलमा आसपासमा आएर बढेको थियो, यहाँ पनि 20को आसपासमा आएर बढेको थियो। अहिले चाहिँ के भएको छ, 13को लेभलमा आइसकेको छ, एकदमै के भएको छ, एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ भनेपछि एमएफआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने यसले चाहिँ बाई सिग्नल दिइसकेको छ होइन। एमएफआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने यसले चाहिँ यहाँ के देखाएको छ, यसरी एउटा लोवर लो बनाएको छ, एउटा डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ, यसले एउटा लोवर लो बनाएको छ र हामी प्राइस हेर्छौँ भने प्राइसले के गरिरहेको छ, यसरी एउटा हायर लो बनाएको छ भनेपछि यसमा पनि एउटा डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ। पक्कै पनि अब यही रेन्जबाट चाहिँ के हुनु पर्यो, बजार बढ्नु पर्यो, फर्किनु पर्यो। यसमा पनि के भएको छ, एउटा डाइभर्जेन्स, यसरी एउटा हायर लो बनाएको छ प्राइसले भने एमएफआई इन्डिकेटरले चाहिँ लोवर लो बनाएको छ र जहाँबाट यहाँबाट बढेको थियो, जुन योभन्दा अगाडिको बजार यहाँबाट बढेको थियो, यहाँबाट बढेको थियो, अहिले त्योभन्दा पनि के भएको छ, अहिले प्राइस यहाँनिर हुँदाखेरि एमएफआई भन्ने इन्डिकेटर चाहिँ त्यो जुन पहिला जहाँबाट बढेको थियो त्योभन्दा पनि मुनि आइसकेको छ भनेपछि पक्कै पनि यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटी हो। पक्कै पनि बजारले एउटा स्विङ हामीलाई दिनेछ। एमएफआई इन्डिकेटरले पनि हामीलाई एउटा बाई सिग्नल चाहिँ लगभग लगभग दिइसकेको छ। त्यही भएर त्यस्तो धेरै पेनिक भइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। पार्सल्ली चाहिँ हामी के गर्नु पर्यो, नडराइकन इन्ट्री गर्दै जानु पर्यो। राम्रो स्टकहरू छानेर एकुमुलेसन भएको स्टकहरू, जस्तै सिल मैले हिजो वाचलिस्टमा दिएको थिएँ, सिलमा राम्रो एकुमुलेसन भएको छ, त्यस्तो स्टकहरूमा चाहिँ हामीले फन्डामेन्टल पनि राम्रो छ, एकदमै एउटा बटम जोनमा आएको छ 300को आसपासमा भन्छ, त्यस्तो स्टकहरूलाई पार्सल्ली इन्ट्री गर्दा बेटर देखिन्छ। अरू धेरैवटा स्टकहरू छ। यो बेलामा हामीले हेऱ्यौँ भने लगभग लगभग 100वटा भन्दा बढी कम्पनीहरू चाहिँ के भएको छ, एकदमै एउटा बटम जोनमा आइसकेको छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोन, एउटा बाई गर्ने जोनमा चाहिँ आइसकेको छ। जस्ट हामीले बजारको कन्फर्मेसन हेरेर चाहिँ पार्सल्ली इन्ट्री चाहिँ लिँदा चाहिँ बेटर देखिन्छ है त। र यत्रो मार्केट झर्दा पनि तपाईँलाई एकदमै धेरै लस भइरहेको छ, यत्रो मार्केट बढ्दाखेरिको जुन प्रफिट आएको थियो त्यो सबै यो लसमा यो फलमा तपाईँले गुमाइसक्नु भएको छ र एकदमै धेरै पेनिक भइरहनु भएको छ। त्यसलाई चाहिँ अब हामी लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ त्यसलाई चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै पेनिक हुनुभएको छ, कन्फ्युजन हुनुभएको छ भने यो मेरो वाट्सएप नम्बर छ 9811240193। यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज पनि गर्न सक्नुहुन्छ, म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा 3 महिना 6 महिनाको प्याकेज छ त्यसमा पनि जोडिन सक्नुहुन्छ। पक्कै पनि त्यसमा जोडिनु भयो भने तपाईँहरूको लसहरू रिकभर हुने सम्भावना एकदम धेरै हुनेछ होइन। बजारमा चाहिँ हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने र फोमोमा कसरी हामीले त्यसलाई चाहिँ ह्यान्डल गर्ने, त्यो कुराहरूको तपाईँलाई पक्कै पनि एकदम हेल्पफुल हुन्छ। बजार यत्रो घट्दा पनि हामी के गरिरहेको छौँ, स्टिल हामी वेट एन्ड वाच चाहिँ बसिरहेको छौँ। पार्सल्ली हामी थोरै थोरै होइन एकदमै बटममा आएको स्टकहरूलाई थोरै थोरै इन्ट्री गर्दै गइरहेको छौँ। हो त्यस्तो त कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने त्यसलाई चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्ने, कसरी घटाएर चाहिँ कममा लिएर आउने, राम्रो स्टकहरूलाई लङ टर्मको स्टकहरूलाई चाहिँ कसरी होल्ड गर्ने र जुन ट्रेडिङ स्टकहरू छ त्यसलाई चाहिँ हामी कसरी सिफ्ट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है त। अब हामी जब 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा पनि एउटा डाइभर्जेन्स क्रिएट भइरहेको छ, प्राइसले लोवर लो बनाइरहेको छ, आरएसआई इन्डिकेटरले हायर लो एउटा बनाइरहेको छ भनेपछि 1 आवर इन्डिकेटरमा पनि हामी 1 आवरमा हामी हेर्छौँ भने पनि 1 आवर पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनको नजिक नजिक आइसकेको छ। पक्कै पनि बजार भोलि या पर्सिबाट चाहिँ पक्कै पनि बजार फर्किने चान्सेस धेरै छ। अब यो तिजमा एक दुई दिन यसरी नै साइडवेज बस्न सक्छ, त्यसपछि बजारले एउटा लय समात्नेछ अथवा एउटा राइट चाहिँ पक्कै पनि हामीलाई दिनेछ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। अप्पर हेवा 590 को छ, के गर्ने, कस्तो छ, स्टप लस कति राख्ने भन्नुभएको छ। अप्पर हेवा 590 को बाई छ भन्नुभएको छ। अप्पर हेवा 590 को बाई छ भने तपाईँको स्टप लस पोइन्ट भनेको यो एउटा स्ट्रङ बुलिस क्यान्डल छ, यो जबसम्म यो लो ब्रेक हुँदैन, तपाईँको लगभग लगभग 550 को लेभल छ, जबसम्म यो ब्रेक हुँदैन तबसम्म चाहिँ अप्पर हेवामा आत्तिनु पर्दैन। अहिले पनि एउटा स्ट्रङ एउटा बाई जोनमै छ, हामी यसो एउटा ट्रेन लाइन तान्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन, एउटा राम्रो जोनमा चाहिँ आएको छ भनेपछि अप्पर हेवालाई तपाईँले पार्सल्ली बजार यदि फर्किन लाग्यो भने चाहिँ तपाईँले पार्सल्ली हेर्दा हुनेछ होइन। पार्सल्ली इन्ट्री गर्दा पनि केही फरक पर्दैन, एउटा स्विङ आउँदाखेरि पक्कै पनि यसमा पनि एउटा राम्रो स्विङ चाहिँ आउने देखिन्छ है त। हुर्जाको के छ सर अवस्था भन्नुभएको छ। हुर्जा हेरौँ एकचोटि हामी।
ऊर्जा हामी हेर्छौँ भने हेर्नु त बजार झरिरहेको छ, यो एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभलमा आएर के भइरहेको छ, एक दिन दुई दिन 3 4 5 6 8 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ भनेपछि घट्न मानिरहेको छैन। यो एउटा स्ट्रङ डिमान्ड जोन हो। लगभग लगभग तपाईँको 225 देखि 30 रेन्ज, योभन्दा मुनि पक्कै पनि नजान सक्छ। एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। तपाईँले पार्सल्ली अब तपाईँले बजार फर्किन लागिरहेको छ, तपाईँले पार्सल्ली के गर्नु पऱ्यो, इन्ट्रीको लागि चाहिँ हेर्नु पऱ्यो। जस्तै 1000 किता किन्नु छ भने भोलिबाट पार्सल्ली 200-200 किता गर्दै किन्दै जानुभयो भने तपाईँले एउटा राम्रो रिटर्न अथवा राम्रो एभरेजिङ चाहिँ यसमा हुनेछ। एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, पक्कै पनि यो फर्क्यो भने तपाईँले एउटा प्रोफिट चाहिँ कमाउनुहुन्छ है त। एसपिआइएलको सेलिङ टार्गेट सर भन्नुभएको छ। एसपिआइएल हेरौँ एकचोटि हामी। एसपिआइएलको सेलिङ टार्गेट भनेको तपाईँको एसपिआइएल हामी हेर्छौँ भने अहिले पनि एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो लेभल भनेको हाम्रो एकदम एउटा स्ट्रङ डिमान्ड जोन हो होइन। यो लेभल भनेको एउटा किन्नी जोन हो, किन्नी जोनमै छ अहिले पनि। हामी हेर्छौँ भने एउटा बटममै छ। यो लेभलभन्दा मुनि पक्कै पनि नजाला, एउटा स्विङ यहाँबाट दिनेछ बजारले। र यसको सेलिङ टार्गेट भनेको एसपिआइएलको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको यो जुन अघिल्लो स्विङको आएछ, लगभग लगभग तपाईँको यो लेभल छ, लगभग लगभग तपाईँ 880को लेभल छ भने त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ तपाईँको यो लेभल जुन 980को लेभल छ यो लेभलसम्म चाहिँ जान सक्छ। अब यो लेभलसम्म जानको लागि चाहिँ बजारले एउटा राम्रै एउटा मुभ आउनुपर्छ बजारमा। र अहिलेको लागि तपाईँको सर्ट टर्म टार्गेट भनेको 800 लगभग लगभग 80को चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एउटै रेन्जमा खेलिरहेको छ एसपिआइएल, यसलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। एक दिन दुई दिन 3 4 5 6 7 8 9 12 दिन भयो, लगभग लगभग 2 हप्ता एउटै रेन्जमा खेलिरहेको छ भनेपछि बजार मात्र अलिकति मात्र बढ्न थाल्यो भने यसमा एउटा राम्रो मुभ चाहिँ आउन सक्छ। एकदमै राम्रो डिमान्डिङ जोनमा आएर चाहिँ क्यान्डलहरू फर्मेसन भइरहेको छ, पक्कै पनि एकुमुलेसन भइरहेको हुनसक्छ। बजार त्यत्रो फल आउँदा पनि यो यहीँ नै बसिरहेको छ, झरेर मानिरहेको छैन भनेपछि तपाईँले पार्सली इन्ट्री गर्दा चाहिँ हुने देखिन्छ है त। सर नमस्कार, टुप्पोमा त केही किताब बेच्यो तर फेरि 2880तिर किन्दा फस्यो सर भन्नुभएको छ। फसिँदैन गोपाल सर, बजार फर्किहाल्छ नि होइन। बजार जाने भनेको माथि नै हो, मान्छे होस् बजार होस् जाने माथि नै हो होइन। त्यही भएर आत्तिनु भएन, बिस्तारै बजार एउटा लयमा आइहाल्छ होइन। यत्रो करेक्सन आउँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो, राम्रो स्टकहरूलाई चाहिँ पार्सली चाहिँ हामीले लिनु पऱ्यो है त। टिटिएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। टिटिएल हामी हेरौँ, टिटिएल हेर्दा के देखिन्छ है त। टिटिएलमा मैले अस्ति नै देखबाट तपाईँहरूले भनिरहेको थिएँ यो आइपिओ, आइपिओहरूमा के हुनसक्छ, आइपिओ छ भने तपाईँले के गर्नु पऱ्यो, यो यस्तो जब रेड क्यान्डल बन्छ तपाईँले बेचेर निस्किनु पऱ्यो अथवा के गर्नु पऱ्यो, आइपिओ होस् अथवा तपाईँसँग यदि टिटिएलको स्टकहरू छ भने यस जब रेड क्यान्डल बन्छ तपाईँले सेल गरेर निस्किनु पऱ्यो, पक्कै पनि आइपिओ नै होला होइन। अब यस्तो फल आएर यो अझै फल आउन सक्छ, कम्तीमा पनि यो 0.5सम्म चाहिँ आउन सक्छ, एउटा एकुमुलेसन हुन्छ, एकुमुलेसन सुरु हुन्छ होइन, 800सम्म आउन सक्छ, लगभग लगभग 0.618 भनेको 700सम्म पनि आउनु, 800 र 700को बिचमा यो बिचमासम्म पनि आउन सक्छ होइन। यदि बढिहाल्यो भने पनि यहाँबाट एउटा मुभ यसरी सानो मुभ आएर यसरी एउटा तल आएर बल्ल यसरी एउटा साइड जोन खेलेर यसरी माथि जान सक्छ भनेपछि यस्तो आइपिओहरूमा चाहिँ अहिले भर्खर तत्काल जानु भएन होइन। यसमा टेक्निकली कुनै पनि फर्मेसन भइरहेको हुँदैन होइन, एकुमुलेसन सुरु भइरहेको हुँदैन। त्यही भएर यस्तो स्टकहरूमा चाहिँ न्यू इन्ट्री भन्दा पनि हामीसँग 860 हालेर यो स्टक किन्नुभन्दा हामीसँग अरू धेरैवटा स्टकहरू छ नि त बाइकको लागि होइन, 300 400को राम्रो राम्रो स्टकहरू छ। त्यही भएर यस्तो स्टकहरूमा चाहिँ तत्कालै इन्ट्री गर्दा जानु भएन, रिस्क हुनसक्छ होइन। न यसमा फ्लो एकुमुलेसन सुरु भएको छ होइन, न के भइरहेको हुन्छ, न प्लेयरहरू लागिरहेको हुन्छ भनेपछि यस्तो बेलामा चाहिँ हामी के जस्तै हामी यहीँ हेरौँ, रेड क्यान्डलभन्दा ठुल्ठुलो भोल्युम आएको छ भने ग्रिन क्यान्डलमा सानो सानो भोल्युम आएको छ भनेपछि यस्तो स्टकहरूमा चाहिँ अहिले तत्कालै नजाँदा बेटर देखिन्छ है त। र आजको लागि एकदमै थोरै कमेन्ट रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि मनमा लागेको कुराहरू छ अथवा कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरेर यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरेको छ। र हाम्रो फेसबुक पेज स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभएको छैन भने हाम्रो यहाँ युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि डिस्क्रिप्सनमा गएर यो फेसबुक लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो के हुनेछ, हाम्रो फेसबुक पेज खुल्नेछ। तपाईँले के गर्न सक्नुहुन्छ, हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। र यसमा हामीले कस्तो स्ट्राटेजी बनाउने, कस्तो स्टकहरूलाई चाहिँ वाच लिस्टमा राख्ने होइन, जस्तै मैले यहाँ एचआरएल राखिदिएको छु, जस्तै अब एचआरएल यो जोनतिर आयो भने हामीले हेर्नु पऱ्यो होइन। त्यसै गरी धेरैवटा स्टकहरू मैले जस्तै डेभलपमेन्ट ब्याङ्कको वाच गर्नु भनेर हालिदिएको थिएँ, हाइड्रो सेक्टरको हालिदिरहेको थिएँ भने चाहिँ धेरैवटा मैले यहाँनिर के गरिदिएको हुन्छु, बजारको होइन एनालाइसिस अथवा बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने धेरै कुराहरूको चाहिँ मैले तपाईँलाई यहाँनिर अपडेट गरिदिएको हुन्छु। हाम्रो big bull Vijay smart traders big बुललाई follow गर्नुभयो भने पक्कै पनि तपाईँले धेरै अपडेटहरू यहाँ पाउनुहुनेछ। यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर तलपट्टि लिङ्क राखिदिएको छु, फेसबुक लिङ्क, यसमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक लिङ्कमा तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसमा जोडिएपछि तपाईँले धेरै कुराहरू, अपडेटहरू, न्युजहरू तपाईँले बजारमा हेर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा है त।
र अब हामी जाउँ बजारतिरै। अब यो बेलामा धेरैजना पेनिक हुनुभएको छ, धेरैवटा म्यासेजहरू मलाई आइरहेको हुन्छ, बजार कहाँबाट फर्केला, अब बेचेर निस्किने हो कि के गर्ने हो, धेरै नै लस भएको छ भनेर धेरैजना पेनिक भइरहनु भएको छ। र मार्केट जहिले पनि के भइरहेको हुन्छ भने यहाँबाट के भएको थियो, यसरी एउटा फल आएको थियो, यहाँबाट सुटिङ स्टार क्यान्डल बनाएको थियो। यस्तो सुटिङ स्टार क्यान्डल बनिसकेपछि हामीले कस्तो स्ट्राटेजी बनाउनुपर्छ, यस्तो सुटिङ स्टार क्यान्डल जहिले पनि बनिसकेपछि यो सुटिङ स्टारको लोलाई कम्तीमा पनि 2 बजेसम्म ब्रेकडाउन गरिदियो भने हामीले कम्तीमा पनि 50% 70% चाहिँ एक्जिट गर्नुपर्छ। यतिखेर पनि बजारमा के भइरहेको थियो, एकदमै पेनिक क्रिएसन भएको थियो होइन। यसरी बटम आएर एउटा स्विङ आएर के भएको थियो, यसरी साइडवेज बसेर के भएको थियो, एउटा मुभ आएको थियो। भनेपछि अहिले पनि के हुनसक्छ, एउटा साइडवेज बसेर चाहिँ मार्केट के हुनसक्छ, एउटा स्विङ आएर बजार साइडवेजमा बसेर चाहिँ पक्कै पनि एउटा स्विङ आउने चान्सेस एकदमै धेरै छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामी के हुनु भएन, आत्तिनु भएन, पेनिक हुनु भएन होइन। क्यासमा हुनुहुन्छ भने पार्सियली राम्रो राम्रो स्टकहरूमा चाहिँ हामी इन्ट्री गर्नु पऱ्यो। यहाँ पनि सेम केस चाहिँ के भएको छ, बियरिस इन्गल्फिङ भएको छ, एउटा सुटिङ के भएको छ, सुटिङ स्टार डोजी धेरैवटा क्यान्डलहरू चाहिँ यहाँ ब्रेकडाउन गरेको छ। यस्तो बेलामा हामीले कम्तीमा पनि 50%मा त जहिले पनि मैले टुप्पोमा के भनिरहेको हुन्छु, 50% अथवा 70% चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ भनेर मैले भनि नै रहेको हुन्छु। जसले बेच्नु भएको छ बेच्नु भएको छैन ठिकै छ। अब यसरी एउटा फल आइसकेपछि यहाँ के हुनसक्छ, यसरी एउटा स्विङ आउनेछ, पक्कै पनि एउटा स्विङ आउँछ, त्यसपछि चाहिँ साइडवेज बस्न सक्छ, त्यसपछि जाने माथि नै हो। त्यही भएर त्यस्तो पेनिक हुनु भएन, आत्तिनु भएन, केही समय लाग्न सक्छ, बजार जाने माथि नै हो। सबै एङ्गलबाट हामी हेर्छौँ भने सबै माहौल पोजिटिभ नै छ होइन। सेयर लोनको लागि पैसाहरू निस्कि नै रहेको छ होइन, ब्याङ्कबाट पैसाहरू एकदमै फ्लो भइरहेको छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। बजार एउटा स्ट्रङ डिमान्ड जोनमा छ र यतिखेर धेरैजनाले हल्ला फैलाइरहेको हुन्छ कि बजार अब 2600 आयो, 2500 आयो, 2400 आयो, 2200 आयो होइन, किता खोज्ने काम भइरहेको हुन्छ। यस्तो फल आइरहेको बेलामा नेगेटिभ न्युजहरू धेरै फैलाइरहेको हुन्छ किता खोज्नको लागि होइन। अब यस्तो माथि टुप्पोमा गएको बेलामा पोजिटिभ न्युजहरू धेरै फैलाइरहेको हुन्छ ताकि सबैजनाले किनोस् र स्मार्ट मनीले बेचोस् भनेर यहाँ होइन एकदमै पोजिटिभ न्युजहरू निस्किरहेको हुन्छ र यो बटममा आएर नेगेटिभ न्युजहरू चाहिँ धेरै फैलिरहेको हुन्छ। त्यही भएर हामी एकदमै अलर्ट भएर होइन राम्रो राम्रो स्टकहरू छानेर चाहिँ हामीले बाईको लागि एउटा वाच गर्दा बेटर देखिन्छ। र आजको लागि हामी यति नै गरौँ, आजको लागि भिडियो यति नै। सबैजनालाई भिडियो कस्तो लाग्यो, भिडियोमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु सक्नुहुन्छ। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र फेरि पनि तपाईँलाई जहाँ जाँदा के भन्न चाहन्छु भने यदि यत्रो मार्केट घट्दा पनि तपाईँहरूको स्टकहरूले पर्फर्म गरिरहेको छैन, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा अथवा तपाईँले यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र पोर्टफोलियो म्यानेज गर्नको लागि पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र पोर्टफोलियोमा कस्तो स्टकहरू छ सबै स्टकहरूको एनालाइसिस हुनेछ र हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार हामी हेर्छौँ भने अहिलेसम्म हामीलाई कुनै पनि क्यान्डलले बाई सिग्नल दिएको छैन, तर यत्रो फल आइसकेपछि चाहिँ हामीले के गर्नु पऱ्यो भने पार्सियली इन्ट्री चाहिँ लिनु पऱ्यो, डराउनु भएन। यस्तो बेलामा चाहिँ हामी एकदमै के हुनु पऱ्यो, पार्सियली थोरै थोरै जस्तै 1000 किता किन्नु छ भने 200 किता गर्दै किन्दै जाँदा चाहिँ बेटर देखिन्छ, डराउनु भएन। बजार जति झर्छ त्यति नै किन्दै जाने हो र एउटा स्विङ आएपछि पक्कै पनि हामी प्रोफिटमै निस्किनुपर्छ। त्यही भएर त्यस्तो धेरै पेनिक हुनु पर्दैन। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। तपाईँलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ, तपाईँहरूले एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ अथवा एभरेजिङ गर्ने हो कि होइन भनेर तपाईँलाई कन्फ्युजन लागेको छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोला। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।